नमस्ते झोरले, म राजु मगर। म हजुरहरूलाई आज नयाँ नयाँ ठाउँको भिडियो अपलोड गरेर देखाउन गइरहेको छु र भिडियो सुरुदेखि लास्टसम्म हेरिदिनु होला है त। आँधी खोला हेर्नु त, बर्खामा नआएको पानी असोज लाग्ने बेलामा आएर बढेको छ। यता देख्न सक्नुहुनेछ भुम्रे बजार। यताबाट यो माथि देख्न सक्नुहुन्छ भने भुम्रे बजार लाग्छ है, यो मेन गेट आदि देख्न सक्नुहुनेछ। यो साइड लाग्छ पर्वत हातेमाले चोक जाने बाटो। यो गेट देख्न सक्नुहुनेछ हजुरहरूले। पानी ल हेर्नुहोस् आँधी बढेर। यता माथि भुम्रे बजार, आँधी खोला पुरै आँधी बढेर आँधी खोला तल देख्न सक्नुहुनेछ। बैटीको पुल पारी देख्न सक्नुहुनेछ। यो आम्बोट पाटे खोला यो साइड पर्छ है, देख्न सक्नुहुनेछ। यहाँ तल आजभन्दा 2 वर्ष अगाडि राष्ट्रपति रनिङ सिल प्रतियोगिता भएको थियो विद्यालय स्तरीय। यो ठाउँमा अहिले हेर्नु त पानीले बगाएर यस्तो ठाउँ भएको छ। बाँसघारी देख्न सक्नुहुन्छ, पानी देख्न सक्नुहुन्छ यस्तो भुम्रे मुनि हो पारी देख्न सक्नुहुनेछ। यता देख्नुहुन्छ भकुण्डे बजार, भुम्रेको तल्लो बेल्ट देख्न सक्नुहुन्छ है। ल पानी हेर्नु त यस्तो भएको छ, मनोरम दृश्य। ल आँधी खोला देख्न सक्नुहुनेछ। यो पारी बदी भन्ज्याङ, तल बदी भन्ज्याङको फाँट, हरियाली हेर्नुहोस् त, धान हरियो भएको। आँधी खोला बढेर हेर्नुहोस् त, पारी देख्न सक्नुहुन्छ पाटे खोला, पाटे खोला हरियाली मनोरम दृश्य हो। माथि देख्नुहुन्छ पाटे खोला, आँधी खोला, आँधी खोला बढेर यस्तो यता हो। बाटोहरू सब पिच भइसकेको छ है। माथि गाउँ देख्न सक्नुहुन्छ, अर्लुङ गाउँ। हजुरहरूले हेर्न सक्नुहुनेछ आँधी खोला। यो भदौ महिनाको लास्टतिर पानी धेरै परेको है। देख्न सक्नुहुन्छ आँधी खोला, आँधी खोला बढेर हेर्नु त। र म थोरै यो हाम्रो अमर होटेलको अगाडिबाट म खिच्दैछु। यो देख्न सक्नुहुन्छ अमर होटेल, अमर होटेल देख्न सक्नुहुनेछ। झन्डाहरू यहाँ आएर तपाईँले घुम्न फिर्न सक्नुहुनेछ। यो आँधी खोला हेर्न सक्नुहुन्छ है, हेर्न सक्नुहुनेछ। पालिङको खेल मैदान आज धेरै ठुलो पानी परिरहेको छ। 2-3 दिन भयो पानी बसेको छैन। हित लाउने समयमा पनि पानी आएकै आएकै छ। ल हेर्नु त, झरी लाएर पालिङको खेल मैदान। हजुर यो साइड हेर्न सक्नुहुन्छ वालिङ बजार, बास्केटबल ग्राउन्ड पनि छ यहाँ, बास्केटबल ग्राउन्ड हजुरले हेर्न सक्नुहुनेछ। म पानी आएको हुनाले नेपाल मगर सङ्घको घरमा आएको छु। मगर गुस्तामा इङ वालिङ स्याङ्जा स्थापित 2047 सालमा हाम्रो मगर भवन, मगर सङ्घ स्थापना भएको रहेछ। हेर्नु त, मोटरको बाटै छैन यहाँ। हिजो रातिको पानीले बाटै उडाइदिएछ। यो हाम्रो मगर सङ्घको घर पछाडिको बाटो। खोला बढेछ। हस् त, अहिलेलाई म यहीँ यो भ्लगलाई यहीँ अन्त्य गर्दछु। अहिले बाहिर धेरै ठुलो पानी परेको कारणले गर्दा मैले भ्लग लामो बनाउन सकिनँ, किनकि हजुरहरूलाई म अर्को भ्लगमा देखाउने छु र मन परेमा हजुरहरूले लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला है त। हस् त, झोरले नमस्ते।